धेरै दर्शकहरूले फिल्म हेरिसकेपछि हजमोला भनेर पनि बोलाउन सक्ने सम्भावना एकदमै धेरै छ, के लाग्छ तपाईँलाई?
हो, मलाई बोलाइसक्नु भएको छ, हलबाट निस्किन साथ नै हजमोलाजी हजमोलाजी गरेर बोलाउन थालिसक्नु भएको छ।
त्यो बोलाइसक्नु
जस्तो एउटा क्यारेक्टरको नाम हो, जुन नाम चाहिँ मैले फिल्म सकिन साथ पाइहालेँ।
सबभन्दा खुसी लाग्ने भनेको चाहिँ मेक्सम गोडलको पर्फर्मेन्स हो। अभियसली हामी सबै च्याम्पियनको भएको कारणले गर्दाखेरि त्यो एउटा छुट्टै किसिमको रमाइलो थियो। उसलाई देखेपछि सिटी बजाउनु मन लागिरहेको थियो, हामीलाई कराइ पनि रहेको थियौँ हामी होइन। जे होस् ओभरअल एकदम राम्रो छ। तपाईँहरूले दर्शकहरूलाई म के भन्न चाहन्छु भने एकचोटि हेर्नु होला, निकै राम्रो फन लभिङ एउटा प्योर कमेडी सिनेमा बनेको छ र मजा आउँछ।
मैले अडिसन दिएको हो, मैले हाजमोलाको रोलको लागि अडिसन दिएको हो।
ए अडिसन दिनु गर्नुभयो तपाईँले?
हाम्रो डिरेक्टर साहबदेखि लिएर धेरैजना हुनुहुन्थ्यो। जे होस् हाजमोलाको रोलको लागि चाहिँ अरू दुई तिनजना पनि हुनुहुन्थ्यो र उहाँहरूले मेरो नाम आइसके पछाडि एकचोटि अडिसन हेरौँ न भनेर अडिसन गरे पछाडि सिलेक्ट भएर अनि चलचित्रमा प्रवेश गरेको म।
दामी लाग्यो मलाई त। खासमा मैले चाहिँ एक्सपेक्ट गरेको पनि थिएँ यतिको होइन, किनकि मेक्समसँग सङ्गत भएको नै लामो समय भइसक्यो, 3-4 वर्ष भइसक्यो। मेक्समको हामीले अब च्याम्पियनमा पनि क्यारेक्टरहरू विभिन्न रूपले देखिरहेका छौँ। उहाँले विभिन्न तरिकाले, उहाँ अब थिएटरको स्टुडेन्ट पनि हो, उहाँले त्यो क्यारेक्टरलाई राम्रो न्याय दिनुभएको छ। फिल्ममा उहाँको अभिनय राम्रो छ।
पहिला कहिले डिबी भर्नुभएको थियो?
ठ्याक्कै याद चाहिँ छैन, तर साथीहरूसँग प्लस टूको बेलामा भरियो कि जस्तो चाहिँ लाग्छ। तर पछि जब यो कलाकारितातिर अलिअलि अलिअलि आफूले गर्न थाल्यो, त्यस पछाडि चाहिँ त्यो यादै नहुने क्या, बिर्सिने कहिले के हुने। तर त्यसपछि लामो समय भयो मैले टिप भरेको छैन।
म्याक्समको जुन हजमोला क्यारेक्टर छ नि, त्यो क्यारेक्टरमा आफूलाई कतिको देख्नुभयो, म भएको भए कस्तो हुन्थ्यो भन्ने कति?
म त सक्दिनँ, म अलिक सक्दिनँ, मेक्सम जतिको सक्दिनँ नै, किनकि मलाई थाहा छ म कति के सक्छु भन्ने। मैले सक्ने हो भने, अब मैले सक्छु जस्तो लागेको थियो भने मैले भेराइटी देखाउँथेँ होला। मेक्समजीलाई त फिल्ममा डिरेक्टरले लिनुभएको हो नि त, त्यो उहाँमा त्यो गुण त्यो खुबी देखेर लिनुभएको हो।
5वटा देश मैले ट्राई गर्दाखेरि लागेन होइन, त्यति बेला आफ्ना साथीभाइहरूलाई लाग्दाखेरि चाहिँ जस्तो फिल्ममा जस्तै कतिको त्यो एउटा जेलियस हुन्थ्यो, ओहो नगइदिए हुन्थ्यो भन्ने कहिले आउँथ्यो?
अब रियल लाइफको साथीसँगको र यहाँ चलचित्रमा रेशमसँगको चाहिँ अलिकति फरक छ होइन, कन्डिसन किन म ईर्ष्या गरेको भन्ने चाहिँ फरक छ। तर सँगैको साथीहरू जाँदा त खुसी नै लाग्थ्यो नि।
होइन, भरतजी च्याम्पियन जितेदेखि एकदम बिजी हुनुहुन्थ्यो कि, अनि त्यसले गर्दाखेरि हामीले क्लबमा कमेडी क्लब सिजन 1 गर्दा नै काम गर्ने भन्ने कुरा थियो। त्यो अब च्याम्पियन जितिसकेपछि देशमा विदेशमा कार्यक्रमहरूले गर्दाखेरि चाहिँ भरतले टाइम नपुगिरहेको हो। अनि अब चाहिँ गर्ने, अब स्क्रिनमा नआएको धेरै भयो भने चाहिँ फेरि हामी दाजुभाइ मिलेका छौँ। अब योचोटि भरतजी एकजना हुनुभयो, सुमन कोइराला, प्रभात लामा, नेपाली टिचर, यो चारजना।
नेपाली अब हाम्रो के भन्छ भरतजी पनि आउँदै हुनुहुन्छ होइन, सुमनजी पनि हुँदै हुनुहुन्छ, सुमन कोइराला, उहाँहरू आउँदा चाहिँ अब कस्तो होला भनेर चाहिँ प्रभातजी हुनुहुन्छ, अरू कस्तो
प्रभात लामा आउनुभएको छ। हो, खुसी छौँ नि हामी त। जस्तो अब चारैजना कमेडी च्याम्पियनमा भेट भएको साथीहरू हो। प्रभात दाईलाई चाहिँ म अलि पहिला पनि चिन्थेँ, तर भरतमणिजी, सुमन कोइराला, सुमन कोइराला र म त अझ एउटै सिजनमा हामी आएको। अब साथीहरू हामीसँग जोडिँदाखेरि अझ मजा त तपाईँहरूले कमेडी क्लबमा दिनुभएको मायाले नै थाहा पाएको थियो मजा आछ भन्ने, अब झन् मजा हुनेवाला छ कि जब साथीहरू इन्ट्री गर्नुहुन्छ।
कतिको कम्पिटिसन हुन्छ जस्तो लाग्छ?
कम्पिटिसन भन्दा नि कमेडी दरबारबाट मजा आइरहेको थियो, त्यो मजामा अझै मजा थप्नको लागि कमेडी नाइट विथ च्याम्पियन आउँदैछ। दर्शकहरूले जसरी पहिला कमेडी क्लबलाई माया गर्नुभएको थियो, कमेडी दरबारलाई अहिले माया गर्दै हुनुहुन्छ र आउने कमेडी नाइट विथ च्याम्पियनलाई पनि त्यसरी नै माया गरिदिनुहुन्छ।
कमेडी यो नाइट्स या कमेडी च्याम्पियन जे आए पनि तपाईँहरूको अर्को अर्को रियालिटी सोहरूलाई चाहिँ खर्लप्पै खान्थ्यो क्या। यो चाहिँ मैले हेराफेरी पछि सर्वाधिक हाँसेको फिल्म, सबभन्दा मजा लागेको कमेडी फिल्ममा बेस्ट भन्नुभयो क्या तपाईँको साथीले। कस्तो यो सुन्दा चाहिँ कस्तो हुन्छ?
हो, अब उहाँले नै भने पछाडि त, अब साथीले नै भने पछाडि साथी त अनेस्ट पनि बोल्नुहुन्छ नि त, त्यो भएर म त खुसी छु। उहाँले त्यसरी कम्पेयर गर्नु भएको छ भने पनि आहा, त्यत्रो समय लामो समय पछाडि यो चलचित्रलाई त्यो फिल्मसँग कम्पेयर गरिदिँदाखेरि चाहिँ हामी त खुसी छौँ।
अब तपाईँलाई हामीले अब अरू फिल्महरूमा देख्न पाउँछै पाउँदैन, किनभने यो फिल्मबाट तपाईँले धेरैलाई फ्यान बनाइसक्नु भएको छ होइन।
यहाँहरूको माया आशीर्वाद जसरी कमेडी च्याम्पियनबाट हामी आएको साथीहरूलाई, म लगायत विभिन्न साथीहरूलाई पनि चलचित्रमा अवसर दिनुभएको छ र हामीले काम गर्ने मौका पाएको छौँ नि, यसमा त हामी अत्यन्तै खुसी छौँ। र भोलिको दिनमा यो मान्छेलाई यो क्यारेक्टर गर्न सुहाउँछ भन्ने जस्तो, यो मान्छेले यो चरित्रलाई न्याय गर्छ भन्ने जस्तो लाग्छ र कसैले सम्झन चाहनुहुन्छ भने म त उदार छु।
पालि चाहिँ तपाईँलाई उहाँले भने जस्तै टाइम नै नमिलेर नआउनु भएको के हो पालि?
होइन, साथीहरूलाई चान्स दिएको होइन, साँच्चै नै दाइले भने जस्तो अब त्यति बेला अब च्याम्पियन जितिसक्ने बित्तिकै चाहिँ अब तपाईँहरू सबैजनाको माया भनौँ न, ठ्याक्कै प्रोग्रामको साइन गरिहाल्यो होइन धेरै ठाउँको, अनि 2 वर्ष जति त त्यहीँ ग्याप भयो क्या म।
कमेडी दरबार पनि एकदमै हेर्छ होइन, तपाईँहरू पनि आउँदै हुनुहुन्छ, कतिको कम्पिटिसन हुन्छ जस्तो कतिको सोच्नु भएको छ?
त्यो पनि अलमोस्ट हाम्रै टिमको कार्यक्रम हो। त्यहाँ 7-8 जना हाम्रै कमेडी च्याम्पियन ब्याकग्राउन्डकै साथीहरू हुनुहुन्छ, त्यो पनि हाम्रै सो हो, कमेडी नाइट्स पनि हाम्रै सो हो। एउटा इन्डस्ट्री दुईवटा कार्यक्रम राम्रोसँग चल्छ, उहाँहरूले पनि राम्रो गरिरहनु भएको छ, हामीले पनि राम्रो गरिरहेको छौँ। अनि जसले राम्रो गरिरहेको हुन्छ नि त्यहाँ भिड्न नि मजा आउँछ क्या, होइन? कम्पिटिसन पनि के हुन्छ नि, एउटा बार सेट छ नि त, कमेडी दरबारले एक लेभलको गरिरहनु भएको छ नि। अब हामीलाई च्यालेन्ज के हो त भन्दा त्योभन्दा माथि कतिको जान सकिन्छ। अब कहिले नाइट्स माथि जाला, कहिले दरबार जाला। अनि यो चाहिँ कस्तो हुन्छ भने
म्याक्समजी, अब तपाईँलाई आज हामीले ठुलो पर्दामा हेऱ्यौँ होइन, एकदमै मजा आयो। तपाईँको क्यारेक्टर नै एकदमै गजबको क्यारेक्टर, निकै हँसाउनु पनि भयो होइन। कस्तो लाग्यो आज आफूलाई पर्दामा यसरी हेर्दा, कस्तो फिल्म कस्तो लाग्यो?
फर्स्ट अफ अल तपाईँले लगायत धेरैजनाले मन पराइदिनु भयो, यसको लागि चाहिँ सबैभन्दा धेरै खुसी म नै छु, किनभने पहिलोपटक पर्दामा देखिने मौका पाएको थिएँ र यो अवसर जुराइदिनु हुने सिनेमा आर्ट, भिमोसन लगायत रौनक सर, होल टिमलाई नै म thank you so much भन्न चाहन्छु। आज अब चलचित्र हेऱ्यौँ, सुरुदेखि नै यति मिठो यति रमाइलो भइरहेको थियो, सुरुदेखि अन्तिमसम्म जाँदा अब के हुन्छ अब के हुन्छ भइरहेको थियो। र पहिलोपटक आफूलाई त्यो स्क्रिनमा देख्दै गर्दा, आफूभन्दा सिनियर आर्टिस्टहरूसँग देख्दै गर्दा त्यो त मेरो सौभाग्य हो, मभन्दा खुसी को हुन्छ र यो विषयमा त।
ओके, सो तपाईँलाई होइन कमेडी च्याम्पियनमा आएको पनि थुप्रो भइसक्यो, अहिलेसम्म किन ठुलो पर्दामा चाहिँ किन नलिएका होलान्? किनभने यति दामी क्यारेक्टर तपाईँले गर्नुभएको छ, अभिनय गर्नुभएको छ, किन यत्रो टाइम लाग्यो कि?
अब त्यो यही जुड्नु रहेछ नि त, त्यो हुनसक्छ। अब सबै कुरा आफूले चाहे भन्दा समयभन्दा छिटो पनि पाइँदैन होइन, हरेक कुरा समयमा हुन्छ। योभन्दा अगाडि नआएको होइन, आएको थियो। अब कतिपय व्यस्तताले गर्दा धेरै कुराहरूले गर्दाखेरि चाहिँ गर्न पाइएको थिएन, तर यसमा चाहिँ म जोडिन पाएँ र काम गर्न पाएँ। त्यो समयले गर्दाखेरि चाहिँ अहिले आएर जोडिएको होला।
सुरुमा तपाईँलाई जब अफर आयो नि होइन हजमोलाको क्यारेक्टरमा, कस्तो भएको थियो त्यो आफ्नो क्यारेक्टर सुन्दाखेरि? किनभने एउटा यो त आफैमा एउटा ब्रान्ड फिल्म होइन, यो त सिरिज भनौँ न, सिरिजमा दोस्रो छ, यत्रो धेरै।
तपाईँले एउटा कुरा सेक्रेट भन्नु, सेक्रेट कुरा भनौँ, मैले अडिसन दिएको हो।
ए अडिसन दिनु गर्नुभयो तपाईँले?
मैले हाजमोलाको रोलको लागि अडिसन दिएको हो। हाम्रो डिरेक्टर साहबदेखि लिएर धेरैजना हुनुहुन्थ्यो। जे होस् हाजमोलाको रोलको लागि चाहिँ अरू दुई तिनजना पनि हुनुहुन्थ्यो र उहाँहरूले मेरो नाम आइसके पछाडि एकचोटि अडिसन हेरौँ न भनेर अडिसन गरे पछाडि सिलेक्ट भएर अनि चलचित्रमा प्रवेश गरेको म।
ओ अडिसनबाट आउनुभयो तपाईँ होइन त?
मजाले मजाले।
ओके, अब आज कस्तो कस्तो प्रतिक्रिया पाउनु भएको छ? यहाँ धेरैले हेर्नुभयो चलचित्र, तपाईँलाई विशेष गरी अझ धेरैले रुचाएका पनि छन्, तपाईँ क्यारेक्टर कस्तो पाउनु?
अत्यन्तै खुसी छु म। धेरैजनाले क्यारेक्टरको नामको कुरा लिएर हाजमोला भनेर नै बोलाउन थाल्नु भएको छ। चलचित्रमा मेरो रोलको नाम त्यो भएको भएर अनि चलचित्रमा प्रवेश गरेको कुरादेखि लिएर सिनियर सबै आर्टिस्टहरूले जो जो भेट्नु भएको छ सबैजनाले धेरै नै माया गरिदिनु भएको छ। यो माया चाहिँ भोलिसम्म पनि यसरी नै कायम रहोस्, किनभने भोलिको दिनमा हामीले तपाईँहरूले दिनुभएकै माया र उत्प्रेरणाका साथ अगाडि बढ्नेछौँ र म आफूलाई पनि व्यक्तिगत रूपमा पनि तपाईँहरूले यसरी नै माया दिइराख्नुभयो, मन पराइदिइराख्नुभयो र मन पराउनु सँगसँगै सुझाव सल्लाह पनि केही छ भने त्यो पनि दिनुभयो भने अझै सुधार्दै जाने, निखारिँदै जाने अवसर पाउनेछु। अहिलेसम्मको मायाको लागि चाहिँ thank you so much सबैजनालाई भन्न चाहन्छु।
तपाईँलाई होइन अब धेरै दर्शकहरूले फिल्म हेरिसकेपछि हजमोला भनेर पनि बोलाउन सक्ने सम्भावना एकदमै धेरै छ, के लाग्छ तपाईँलाई?
हो, मलाई बोलाइसक्नु भएको छ, हलबाट निस्किन साथ नै हजमोलाजी हजमोलाजी गरेर बोलाउनु थालिसक्नु भएको छ। जस्तो एउटा क्यारेक्टरको नाम हो, जुन नाम चाहिँ मैले फिल्म सकिन साथ पाइहालेँ। फिल्ममा क्यारेक्टरमा त थिँदै थियो, तर बाहिर आउँदाखेरि पनि मलाई हाम्रो धेरैजनाले चाहिँ मलाई त्यो नामले पनि बोलाउनु भयो।
ओके, फिल्ममा तपाईँ भनौँ न अमेरिका जानको लागि त मरिहत्ते गर्ने एउटा पात्र छ, त्यो हामीले ट्रेलरमा पनि देख्छौँ, त्यही भएर मैले कुरा गरेँ। तपाईँ अब अहिले त तपाईँ गएर आइसक्नुभयो होइन, अमेरिका गएर आइसक्नु
म एकपटक हाम्रो लास्ट इयर कमेडी टुर भएको थियो, 8जना कमेडियनहरूले हामीले 2 महिना होल अमेरिका टुर गरेका थियौँ, सफल बनाएर आएका थियौँ।
पहिला कहिले डिबी भर्नुभएको थियो?
ठ्याक्कै याद चाहिँ छैन, तर साथीहरूसँग प्लस टूको बेलामा भरियो कि जस्तो चाहिँ लाग्छ। तर पछि जब यो कलाकारितातिर अलिअलि अलिअलि आफूले गर्न थाल्यो, त्यस पछाडि चाहिँ त्यो यादै नहुने क्या, बिर्सिने कहिले के हुने। तर त्यसपछि लामो समय भयो मैले टिप भरेको छैन।
कतिको हुन्थ्यो यो कलाकारिता फिल्डमा आउनुभन्दा पहिला बाहिर जाउँ जाउँ भन्ने त्यो एउटा फिल्ममा जति एउटा हुटुटी छ नि, त्यो कतिको हुन्थ्यो?
टु बी अनेस्ट, +2 दिए पछाडि म 5वटा देशलाई ट्राई गरेर रिजेक्ट भए पछाडि म कमेडी च्याम्पियनमा ब्याचलर पढेँ, त्यस पछाडि कमेडी च्याम्पियनमा आउने मौका जुरेको हो। सबैजनाको त्यति बेला अब सँगैका साथीहरू पनि होइन भिसा लाएर विदेश गएको देख्दै गर्दा हो भित्री पीडा अर्को छ, तर पनि उहाँहरूले त्यो फेसबुकमा यताउता देखाउँदै गर्दा भन्दै गर्दाखेरि चाहिँ यहाँभन्दा त्यहाँ आनन्द हो कि त्यो कुराहरूले त सबैलाई नै जो सँगैको साथी गयो भने आफूलाई पनि जानु मन लाग्ने त्यो त हुन्छ नि त। अनि मैले त्यो 4-5वटा देशको लागि त्यसरी ट्राई गरेको थिएँ, ठ्याक्कै याद त छैन होइन, जो 4-5 5वटा देशहरू चाहिँ म सम्झेर भन्छु तपाईँलाई, तर 5वटा देशबाट नलाग्ने भए पछाडि ल हुँदैन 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 भन्ने भए पछाडि चाहिँ मैले त्यस पछाडि पढाइ र कलाकारितालाई फेरि सुरु गर्न थालेको।
कुन कुन देश गर्नुभएको थियो? तपाईँ जस्तो त्यति बेला भन्नुभयो नि 5वटा देश मैले ट्राई गर्दाखेरि लागेन होइन, त्यति बेला आफ्ना साथीभाइहरूलाई लाग्दाखेरि चाहिँ जस्तो फिल्ममा जस्तै कतिको त्यो एउटा जेलियस हुन्थ्यो, ओहो नगइदिए हुन्थ्यो भन्ने कहिले आउँथ्यो?
अब रियल लाइफको साथीसँगको र यहाँ चलचित्रमा रेशमसँगको चाहिँ अलिकति फरक छ होइन, कन्डिसन किन म ईर्ष्या गरेको भन्ने चाहिँ फरक छ। तर सँगैको साथीहरू जाँदा त खुसी नै लाग्थ्यो नि, त्यस्तो जलन चाहिँ होइन। तर साथी गयो, मभन्दा छिटो गयो, म पनि जान पाए हुन्थ्यो भन्ने त भइहाल्छ। तर चलचित्रमा जसरी मैले रेशमलाई अवरोध सिर्जना गरेको छु त्यो खालको चाहिँ साथीलाई म गरिनँ कहिले पनि।
कुनै साथीलाई अहिलेसम्म केही कुरामा त्यसरी अवरोध गर्नुभएको छ?
साथीहरूले गरेको छैन, किनभने साथी भनेकै अवरोध सुल्झाएर, साथी भनेकै नमिलेका कुराहरू मिलाएर लानलाई त साथी हुने हो नि। त्यस कारणले त्यसरी अवरोध सिर्जना गरिनँ मैले।
ओके, अब तपाईँहरूको कमेडी क्लबको फेरि आउँदैछ होइन, अर्को comedy nights champion, के छ, कस्तो छ यसपालि चाहिँ हामीले के कस्तो देख्न पाउँछौँ तपाईँले?
Comedy nights with champions यो पटक दमदार छ हाम्रो तयारी होइन। हामी अब सुटिङमा जाँदैछौँ, त्यस पछाडि अब छिटै नै टेलिभिजनमा पनि आउँदैछ। यो पटक अलिक ठुलो टिम छ, धेरैजना कमेडियनहरू छौँ, फर्म्याट सबै नै त्यही नै हो। दिपा दिदीको ठाउँमा दिपा दिदी नै हुनुहुन्छ, विशाल दाईको ठाउँमा विशाल दाई नै हुनुहुन्छ। केही नयाँ नयाँ भन्दा नि साथीहरू थपिनु भएको छ, सेट नयाँ बनेको छ र यो पटक अघिल्लो पटकभन्दा डबल मजा दिनुको लागि हामी आउँदैछौँ।
जस्तै यसपालि अब हाम्रो के भन्छ भरतजी पनि आउँदै हुनुहुन्छ होइन, सुमनजी पनि हुँदै हुनुहुन्छ, सुमन कोइराला, उहाँहरू आउँदा चाहिँ अब कस्तो कस्तो होला भन्ने छ, प्रभातजी हुनुहुन्छ, अरूहरू कस्तो?
प्रभात लामा आउनुभएको छ। खुसी छौँ नि हामी त। जस्तो अब चारैजना कमेडी च्याम्पियनमा भेट भएको साथीहरू हो। प्रभात दाईलाई चाहिँ म अलि पहिला पनि चिन्थेँ, तर भरतमणिजी, सुमन कोइराला र म त अझ एउटै सिजनमा हामी आएको। अब साथीहरू हामीसँग जोडिँदाखेरि अझ मजा त तपाईँहरूले कमेडी क्लबमा दिनुभएको मायाले नै थाहा पाएको थियो मजा आछ भन्ने, अब झन् मजा हुनेवाला छ कि जब साथीहरू इन्ट्री गर्नुहुन्छ।
जस्तो कमेडी च्याम्पियनकै हाम्रो के भन्छ विक्कीजीले उता अर्को सो चलाउँदै हुनुहुन्छ कमेडी दरबार, त्यतातिर तपाईँलाई अफर भयो कि भएन, गरौँ भन्ने कहिले कुरा भयो?
होइन, त्यो उता प्लानिङ हुँदै गर्दा म कमेडी क्लबमा थिएँ, त्यस पछाडि उहाँहरूले सुरु गर्दाखेरि चाहिँ हाम्रो कमेडी नाइट्सको कुरा भइसकेको थियो, त्यसैले उहाँहरूको टिम बनिसकेको थियो, त्यस कारणले टिम बनिसकेको भएर पनि अफर नगर्नु भयो होला।
के छ अब कतिको उता पनि एकदमै हिट छ अहिले त्यो सो पनि होइन, कतिको कम्पिटिसन हुन्छ जस्तो लाग्छ?
कम्पिटिसन भन्दा नि कमेडी दरबारबाट मजा आइरहेको थियो, त्यो मजामा अझै मजा थप्नको लागि कमेडी नाइट्स विथ च्याम्पियन आउँदैछ। दर्शकहरूले जसरी पहिला कमेडी क्लबलाई माया गर्नुभएको थियो, कमेडी दरबारलाई अहिले माया गर्दै हुनुहुन्छ र आउने कमेडी नाइट विथ च्याम्पियनलाई पनि त्यसरी नै माया गरिदिनुहुन्छ।
जस्तो कमेडी यो नाइट्स या कमेडी च्याम्पियन जे आए पनि तपाईँहरूको अर्को अर्को रियालिटी सोहरूलाई चाहिँ खर्लप्पै खान्थ्यो क्या, अब कमेडी दरबारलाई खर्लप्पै खान्छ कि के हुन्छ अब?
खर्लप्पै खान्छ भनेर त्यसरी त नभनौँ होइन। हामी चाहिँ के भन्न चाहन्छौँ भने जस्तो फर्मेट अलिकति फरक छ होइन, कमेडी दरबार र हाम्रो, अनि हाम्रा साथीहरू उता पनि साथीहरू हुनुहुन्छ, यता पनि छौँ हामी। जस्तो सँगसँगै अब एउटा सोले मात्रै कब्जा गर्छ भन्ने पनि हुँदैन, सँगसँगै चाहिँ हामी मिलेर नै जान्छौँ। प्यारलली रूपमा दुईवटै सोको हाम्रो के भन्छ उद्देश्य भनेको तपाईँहरूलाई भरपुर हँसाउने नै हो।
ओके, अन्तिममा छौँ होइन, जस्तो अघि सुमनजीले नै होला सायद यो चाहिँ मैले हेराफेरी पछि सर्वाधिक हाँसेको फिल्म, सबभन्दा मजा लागेको कमेडी फिल्ममा बेस्ट भन्नुभयो क्या तपाईँको साथीले, कस्तो यो सुन्दा चाहिँ कस्तो हुन्छ?
हो, अब उहाँले नै भने पछाडि त, अब साथीले नै भने पछाडि साथी त अनेस्ट पनि बोल्नुहुन्छ नि त, त्यो भएर म त खुसी छु। उहाँले त्यसरी कम्पेयर गर्नु भएको छ भने पनि आहा, त्यत्रो समय लामो समय पछाडि यो चलचित्रलाई त्यो फिल्मसँग कम्पेयर गरिदिँदाखेरि चाहिँ हामी त खुसी छौँ।
ओके, सुटिङ गर्दा चाहिँ कस्तो भएको थियो अलिकति सर्टकटमा सुनाउनु न, यो एकदमै कमेडी पनि छ, तपाईँको पार्ट त्यस्तै छ रमाइलो होइन, कस्तो भएको?
सुटिङ गर्दा स्पेसल्ली मैले धेरैजना अग्रज आदरणीय कलाकारहरूसँग काम गर्ने मौका पाएँ, त्यो चाहिँ अब मेरो सौभाग्य पनि हो होइन। मैले धेरैजना सिनियर आर्टिस्टहरूसँग स्क्रिन सेयर गर्न पाएँ पहिलो चलचित्रमै। सुटिङ निकै रमाइलो थियो। हामी जति सेटमा कमेडी मुभी हो, सेटमा रमाइलो भइरहेको थियो होइन, तर हामी सेटमा पनि रमाइलो गर्ने, सेट बाहेक पनि रमाइलो गर्ने, जो एउटा परिवार भएर बसेका थियौँ, जसले गर्दाखेरि चाहिँ हरेक समय चाहिँ रमाइलो भइरहेको थियो। सिरियस हुने ठाउँमा त सिरियस भइन्छ नै, तर रमाइलो गर्ने ठाउँ चाहिँ छुटेको थिएन।
ओके, अब तपाईँलाई हामीले अब अरू फिल्महरूमा देख्न पाउँछै पाउँदैन, किनभने यो फिल्मबाट तपाईँले धेरैलाई फ्यान बनाइसक्नु भएको छ होइन।
यहाँहरूको माया आशीर्वाद जसरी कमेडी च्याम्पियनबाट हामी आएको साथीहरूलाई, म लगायत विभिन्न साथीहरूलाई पनि चलचित्रमा अवसर दिनुभएको छ र हामीले काम गर्ने मौका पाएको छौँ नि, यसमा त हामी अत्यन्तै खुसी छौँ। र भोलिको दिनमा यो मान्छेलाई यो क्यारेक्टर गर्न सुहाउँछ भन्ने जस्तो, यो मान्छेले यो चरित्रलाई न्याय गर्छ भन्ने जस्तो लाग्छ र कसैले सम्झन चाहनुहुन्छ भने म त उदार छु।
ओके, अब कमेडी फिल्ममा चाहिँ तपाईँलाई पक्कै पनि सम्झिन्छन् होला निर्माता निर्देशकले भन्ने चाहिँ हामीलाई लाग्छ होइन। अन्तिममा के भन्नुहुन्छ दर्शक?
Thank you so much, specially तपाईँलाई र सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा आज जति प्रतिक्रिया पाएका छौँ, निकै नै राम्रो प्रतिक्रिया पाएका छौँ हरेकबाट, र अहिले भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ महाशिवरात्रिको दिनबाट फेरि रेशम फिलिली हजुरहरूको सिनेमा घरमा लाग्दैछ। नजिकको सिनेमा हलमा गएर एकपटक हेरिदिनु होला please. Thank you so much.
Okay हस्, thank you so much.
हस् हस्, thank you, हस्, thank.
अलिकति अड लाग्यो भनेको चाहिँ त्यो सेकेन्ड गीत चाहिँ अलिकति भाइब म्याच भएको थिएन कि जस्तो लागेको थियो। बाँकी त मैले त सर र एकदमै राम्रो लाग्यो भनिहालेँ त मैले। हेराफेरी पछाडि कुनै राम्रो कमेडी फिल्म हेरेको भने यो फिल्म हेरेको।
बेस्ट कम्प्लिमेन्ट हो यो होइन। ओके विशाल दाई कस्तो लाग्यो तपाईँलाई?
मलाई त राम्रो लाग्यो। म सिनेमा हुन त हामी सिनेमा मेकरहरू सिनेमा हेर्दाखेरि चाहिँ अलिकति समीक्षक भएर हेर्छौँ, तर जेनरली म चाहिँ पहिल्यैदेखि नै सिनेमाको एकदमै लभर भएको कारणले गर्दा म चाहिँ आफूले जति काम गरे पनि सिनेमा हेर्दा चाहिँ एउटा अडियन्स नर्मल दर्शक भएर हेर्ने बानी छ। सो नर्मल अडियन्स भएर हेर्दाखेरि एकदम राम्रो छ। अनि म धेरै धेरै शुभकामना भन्न चाहन्छु, स्पेसल्ली आफ्टर लङ टाइम कामेश्वर चौरसियालाई स्क्रिनमा त्यो स्केलमा काम गरेको देख्न पाउँदा अत्यन्त खुसी लाग्यो। उहाँको पोटेन्सियल पनि देखाएको छ होइन, अलमोस्ट सिनेमा बोकेर हिँड्नु भएको छ उहाँले। अनि त्यसपछि विनयजी अब मेरो पहिलादेखिको चिनजानको साथी हुनुभयो, उहाँहरूको प्रोडक्सन, सो रौनकजीहरूलाई पनि धेरै धेरै शुभकामना। अनि स्पेसल्ली मलाई सबभन्दा खुसी लाग्ने भनेको चाहिँ मेक्सम गोडेलको पर्फर्मेन्स हो। अभियसली हामी सबै च्याम्पियनको भएको कारणले गर्दाखेरि त्यो एउटा छुट्टै किसिमको रमाइलो थियो। उसलाई देखेपछि सिटी बजाउनु मन लागिरहेको थियो हामीलाई, कराइ पनि रहेको थियौँ हामी होइन। जे होस् ओभरअल एकदम राम्रो छ। तपाईँहरूले दर्शकहरूलाई म के भन्न चाहन्छु भने एकचोटि हेर्नु होला, निकै राम्रो फन लभिङ एउटा प्योर कमेडी सिनेमा बनेको छ र मजा आउँछ।
जस्तो फिल्मको ट्रेलर हेर्दाखेरि हामीले जुन त्यहाँ फिल्मको ट्विस्ट अब भनौँ न त्यो ट्रेलरमा यता कहीँ देखाएको थिएनौँ होइन, त्यो ट्याक्क देख्दाखेरि चाहिँ त्यो हेरिरहँदा चाहिँ कस्तो भयो?
रमाइलो लाग्यो, एउटा हिडन म्यासेज छ। अब प्राय कमेडी सिनेमाले गर्ने नै त्यही हो क्या, हँसाउँदै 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 एउटा समाजलाई एउटा सन्देश प्रस्तुत गर्छ होइन। त्यो सन्देश जुन बोकेको छ यो सिनेमाले त्यो पनि अडियन्सले हेर्न जरुरी छ, त्यो बुझ्न जरुरी छ। किनभने हामीले कानुनले अधिकार दिइसक्यो तर मनमा हामीले त्यो अधिकार दिएका छैनौँ क्या, त्यसलाई स्वीकारिसकेका छैनौँ। अनि त्यो स्वीकार्नुपर्छ भन्ने चाहिँ हिडन म्यासेज पनि एकदमै स्ट्रङ थियो।
ओके भरतजी कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी लाग्यो। अब आफ्नै साथीले खेलेको मुभी भएर पनि मलाई धेरै राम्रो लाग्यो। ओभरअल भनौँ न फिल्म एकदम दामी छ, फन्नी छ, रमाइलो लाग्यो,
ओके जस्तो अब तपाईँकै साथी हुनुहुन्छ होइन, अब हजमलाको क्यारेक्टरमा हुनुहुन्छ, त्यो चाहिँ कस्तो लागेको छ?
दामी लाग्यो मलाई त। अब खासमा मैले चाहिँ एक्सपेक्ट गरेको पनि थिएँ यतिको होइन, किनकि मेक्समसँग सङ्गत भएको नै लामो समय भइसक्यो, 3-4 वर्ष भइसक्यो। मेक्समको हामीले अब च्याम्पियनमा पनि क्यारेक्टरहरू विभिन्न रूपले देखिरहेका छौँ। उहाँले विभिन्न तरिकाले, उहाँ अब थिएटरको स्टुडेन्ट पनि हो, उहाँले त्यो क्यारेक्टरलाई राम्रो न्याय दिनुभएको छ। फिल्ममा उहाँको अभिनय राम्रो छ, दामी लाग्यो मलाई त। मेक्समलाई अनि होल इन्टायर टिम रेशम फिलिलीलाई बेस्ट अफ लक भन्न चाहन्छु।
ओके म्याक्समको जुन हजमला क्यारेक्टर छ नि त्यो क्यारेक्टरमा आफूलाई कतिको देख्नुभयो, म भएको भए कस्तो हुन्थ्यो भन्ने कतिको सोच
म त सक्दिनँ, म अलिक सक्दिनँ, मेक्सम जतिको सक्दिनँ नै, किनकि मलाई थाहा छ म कति के सक्छु भन्ने। मैले सक्ने हो भने अब मैले सक्छु जस्तो लागेको थियो भने मैले भेराइटी देखाउँथेँ होला। मेक्समजीलाई त फिल्ममा डिरेक्टरले लिनुभएको हो नि त, त्यो उहाँमा त्यो गुण त्यो खुबी देखेर लिनुभएको हो। ममा भएको मलाई बोलाउनुहुन्थ्यो, मेक्समजीलाई बोलाउनुहुन्न थियो।
तपाईँको चाहिँ के छ फिल्म खेल्ने सोच छ कि छैन?
सोच त छ, तर अहिलेलाई नै चाहिँ छैन, अलिक पछि। मैले खासमा अब यो एक्टिङ सम्बन्धी केही चिजहरू सिकेको छुइनँ होइन, अलिकति जानेर अलिकति सिकेर गर्न मन लाग्छ। त्यही भएर यसको तयारी पनि गर्नुपर्छ। पूर्व तयारी राम्रो भयो भने मात्रै रमाइलो लाग्छ। फेरि अब यता कमेडी नै दाइसँग अब काम गरिरहेको छ, कमेडीमै मेरो रोजीरोटी भइरहेछ होइन। फिल्ममा खासै अहिले लगत्तै हाम फालिहालौँ भन्ने छैन, तर पनि कसैले राम्रोसँग कन्भिन्स गराएर राम्रो स्क्रिप्ट ल्याएर डिरेक्टरले म तपाईँलाई यो चिजमा चाहिँ प्ले गराउन सक्छु भनेर भन्नुभयो भने चाहिँ म रेडी हुन सक्छु।
विशाल दाइ जस्तो अन्तिममा है, जस्तो अब अहिले तपाईँहरूको अब सो आउँदैछ होइन, यसपालि हामीले भरतजीलाई पनि देख्न पाउँछौँ, योभन्दा अगाडि हामीले देख्न पाएका थिएनौँ, यसपालि भरतजीलाई फेरि ल्याउनु भयो, यो चाहिँ कसरी?
होइन, भरतजी च्याम्पियन जितेदेखि एकदम बिजी हुनुहुन्थ्यो क्या, अनि त्यसले गर्दाखेरि हामीले क्लबमा कमेडी क्लब सिजन 1 गर्दा नै काम गर्ने भन्ने कुरा थियो। त्यो अब च्याम्पियन जितिसकेपछि देशमा विदेशमा कार्यक्रमहरूले गर्दाखेरि चाहिँ भरतले टाइम नपुगिरहेको हो। अनि अब चाहिँ गर्ने, अब स्क्रिनमा नआएको धेरै भयो भने चाहिँ फेरि हामी दाजुभाइ मिलेका छौँ। अब योचोटि भरतजी एकजना हुनुभयो, सुमन कोइराला, प्रभात लामा, नेपाली टिचर, यो चारजना, पुरानो पाँचजनामा यो चारजना नयाँ जुन सेट उहाँहरू आउनु भएको छ, फेरि रिजोइन हुनुभएको छ। त्यसले चाहिँ जे होस् हामी धेरै नै एक्साइटेड छौँ। अहिले एउटा बलियो टिम बनाएको छ। होपफुल्ली आज रेशम फिलिलीले हँसाएको जस्तै हामी पनि प्रत्येक मङ्गलबार हँसाउन कोसिस गर्छौँ, होइन दादा? कि के हो?
भरतजी चाहिँ तपाईँ चाहिँ योभन्दा अगाडि यस्तो हुनुभएको थिएन होइन कमेडी क्लबमा, यसपालि चाहिँ तपाईँलाई उहाँले भने जस्तै टाइम नै नमिलेर नआउनु भएको के हो
होइन, साथीहरूलाई चान्स दिएको होइन, साँच्चै नै दाइले भने जस्तो अब त्यति बेला अब च्याम्पियन जितिसक्ने बित्तिकै चाहिँ अब तपाईँहरू सबैजनाको माया भनौँ न, ठ्याक्कै प्रोग्रामको साइन गरिहाल्यो होइन धेरै ठाउँको। अनि 2 वर्ष जति त त्यहीँ ग्याप भयो क्या म।
यो अब जाने आउने जाने आउने भयो। अब सुटिङको लागि दाइले पनि भन्नुभएको हो, त्यति बेलै पहिलो प्रोग्राम आउँदाखेरि नै घरबेटीको रोल नै दाइले भन्नुभएको थियो, घरबेटी गर्नुपर्छ भन्नुभएको थियो, मैले नभ्याएकै हो होइन। अहिले अब यो ठ्याक्क असारसम्म नै खासमा सोहरू भएको छ। अब हाम्रो अब लगत्तै अब चाहिँ 20 गते होइन दाइ, 20 गतेदेखि चाहिँ अनियर हुँदैछ प्रोग्राम। अब चाहिँ स्क्रिनमा आउनुपर्छ, मान्छेहरूले मलाई बिर्सिन लाग्नुभयो कि भन्ने मलाई डर हो क्या। स्टेजमा त देखिन्छु, स्टेज प्रोग्रामको भिडियो बाहिर आउँदैन होइन, टिभीमा नआइसकेपछि दर्शकले कहाँ हरायो भन्ने कुरा स्वाभाविक हो। त्यस कारणले अब चाहिँ आउनुपर्छ भन्ने जस्तो लागेर मैले अनि दाइ अब चाहिँ म रेडी छु भने अब खासमा।
अन्तिममा जस्तो अहिले कमेडी दरबार पनि एकदमै हेर्छ होइन, तपाईँहरू पनि आउँदै हुनुहुन्छ, कतिको कम्पिटिसन हुन्छ जस्तो कतिको सोच्नु भएको छ?
त्यो पनि अलमोस्ट हाम्रै टिमको कार्यक्रम हो। त्यहाँ 7-8 जना हाम्रै कमेडी च्याम्पियन ब्याकग्राउन्डकै साथीहरू हुनुहुन्छ। त्यो पनि हाम्रै सो हो, कमेडी नाइट्स पनि हाम्रै सो हो। एउटा इन्डस्ट्री दुईवटा कार्यक्रम राम्रोसँग चल्छ, उहाँहरूले पनि राम्रो गरिरहनु भएको छ, हामीले पनि राम्रो गरिरहेको छौँ। अनि जसले राम्रो गरिरहेको हुन्छ नि त्यहाँ भिड्न नि मजा आउँछ क्या होइन। कम्पिटिसन पनि के हुन्छ नि, एउटा बार सेट छ नि त, कमेडी दरबारले एक लेभलको गरिरहनु भएको छ नि। अब हामीलाई च्यालेन्ज के हो त भन्दा त्योभन्दा माथि कतिको जान सकिन्छ। अब कहिले नाइट्स माथि जाला, कहिले दरबार जाला। अनि यो चाहिँ कस्तो हुन्छ भने साँच्चै नै त्यो दुईवटा राम्रो टिमको कम्पिटिसन हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
त्यही कम्पिटिसन हुन्छ भनेर यसपालि हाम्रो भरतजी सुमनजीहरूले ल्याउनु भएको थप्नु भएको के हो?
होइन, त्यो हामी पहिल्यै हो, हामी त लगभग कति एक वर्ष भयो होला हामीले साइन गरेर नाइट्समा बसेको होइन। ल जस दरबारको आइडिया आउनुभन्दा अगाडि नै हाम्रो कन्भर्सेसन भइसकेको थियो। सामान्य कन्भर्सेसनमा भरतको र मेरो अन्डरस्ट्यान्डिङ के थियो भने कि म आफ्नो प्रोग्राम गर्छु कि विशाल दाईसँग काम गर्छु भनेर ऊ क्लियर थियो। त्यसपछि ल दाई म मेरो नगर्ने भए म हजुरसँगै काम गर्छु भनेर हाम्रो चाहिँ लगभग धेरै नै अगाडि फाइनल भएको चिजहरू हो यो। हामी आउन चाहिँ ढिलो आउँदैछौँ।
हस्, thank you so much, best of luck.
Thank you so much.